अनि आज चाहिँ हामी चाहिँ अनि यसो अनि झाम्छेन नामग्याल अनि स्टुपामा चाहिँ जाँदैछु। अनि उहाँ चाहिँ मधु सर अनि मेरो नाम चाहिँ अनि एसजे लामा हो। अनि उहाँको चाहिँ अनि खासमा चाहिँ मधु सर राखेको छ, उहाँलाई चाहिँ मायाले भन्नुभएको हो। अनि काम गरेको ठाउँमा चाहिँ अनि मेरो नाम चाहिँ अनि काम गरेको ठाउँमा चाहिँ अनि आले भाइ भन्छ अनि खासमा चाहिँ। अनि हामी चाहिँ यसो हल्का अब भगवान्को दर्शन गर्नको लागि चाहिँ हामी चाहिँ गइरहेको छु। लास्टै गर्मी छ, धेरै नै गर्मी रहेछ। जे होस् यहाँ चाहिँ पुरै यस्तो सिँढी सिँढी चढेर जानुपर्छ, यहाँ पुरै उकालोको बाटो चढ्नु जानुपर्छ। जे होस् हामी चाहिँ अनि यहाँनिर दाजुभाइ यसो गइरहेको छु, मासतिर चाहिँ जाँदैछु हामी चाहिँ। यसो यहाँ हेर्नुहोस् होला, पुरै सिँढी सिँढी छ क्या। तपाईँहरू पनि धेरै धेरै स्वागत छ। त्यो छ है पुरै। यहाँ चाहिँ फोहोर नगर्नुहोस् होला भनेर चाहिँ यहाँ चाहिँ लेखेको छ। जे होस् यहाँ चाहिँ पुरै फोहोरै फोहोर छ कि, यस्तो चाहिँ भएन यो, यस्तो चाहिँ भएन, पुरै फोहोरै फोहोर छ है यो। यो चाहिँ अब ज्ञान नभएको मान्छेहरू भनिन्छ यस्तो, अब बुझेर नै नबुझे जस्तो भन्छ है खासमा। यस्तोले चाहिँ पुरै फोहोरै फोहोर गरिरहेको छ यो। यस्तो अब फोहोर नगर्नुहोस् होला भनेर चाहिँ अब लेखेको हुन्छ, पुरै यस्तो हुन्छ है। यो केटाकेटीहरू घुम्न आएको क्या यो, यसो काम नपाएर यसो पुरै है खायो खायो अनि पेटमा हालिसकेपछि अनि पुरै यस्तो फोहोर गरेको यो, यस्तो भएन यो। अब यसलाई कारबाही गर्नुपर्ने हो कि के गर्नुपर्ने अब तपाईँहरूले अब कमेन्ट गरिदिनु होला। यता चाहिँ एउटा फोहोर राख्ने चाहिँ डस्टबिन चाहिँ एकदम राम्रो रहेछ। डस्टबिन चाहिँ हेर्नुहोस् है, डस्टबिन चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भनेर चाहिँ यस्तो हुँदो रहेछ कि यो पुरै है। डस्टबिन चाहिँ यस्तो हुँदो रहेछ। डस्टबिन चाहिँ अहिले चाहिँ फुल भइसकेको छ कि, फुल फुल भइसकेको छ। अनि त्यो आइपुग्नु पनि लाग्यो, त्यस्तै गर्मी रहेछ। हेर्नुहोस् है पुरै झन्डै लडेन है हेत्तेरिका नि, मोबाइलमा ध्यान भएपछि त्यस्तो हुन्छ क्या। यता पुरै दिदीबहिनीहरू पुरै घुम्न आउनु भएको रहेछ। हेर्नुहोस् अब चाहिँ आउँदैछ हामी चाहिँ। आउनु म त सर, पुरै पसिना पसिना आइसक्यो, पुरै पसिनै पसिना। अब यहाँ चाहिँ अब गुम्बा देख्नुभयो होला। झाम्छेन नामग्याल स्टुपामा चाहिँ आइपुग्यो, भर्खर देखिरहेको चाहिँ। यता चाहिँ पुरै यो चाहिँ गुम्बा हो, यता माथि चाहिँ स्टुपा हो। आज चाहिँ जे होस् सन्डे भएर चाहिँ अनि मान्छेहरू चाहिँ खै खासै देखेको छैन। अनि शनिबारको दिन भएको चाहिँ अनि मान्छेहरू चाहिँ अनि धेरै नै आउनुहुन्थ्यो होला सायद है, तर देखेको छैन। हेर्दै जाउँ। जे होस् छिरिसक्यो गेट रहेछ यता चाहिँ जाँदैछु। पुरै हेर न कति पुरै हेर्नु न यहाँ हालत हेर्नु न, यहाँ पुरै गर्मीले हो क्या यो चाहिँ, पुरै पुरै घामै घाम लागेको छ, राति पानी पर्ने है पुरै। अब आइसकेको छु यता स्टुपामा। अब हामी चाहिँ यो माथि चढ्नु लागेको छ अब चाहिँ है स्टुपा माथि। घाम लागेर है, घाम लागेको कारणले चाहिँ यहाँ चाहिँ खासै त्यो सफा चाहिँ आएको छैन क्या, यो राम्रोसँग देखेको छैन यो चाहिँ। जे होस् आउँदैछ हामी चाहिँ, सकि नसकि अब यस्तो ठाउँमा आएर चाहिँ हेर्नु यहाँ पुरै माथि छ है स्टुपा चाहिँ। आइसकेको छु अब नजिक नजिक आउँदै गएँ, अब जे होस् नजिक नजिक आउँदैछु। पुरै पुरै गर्मी भएर पुरै गर्मी भएर पुरै पसिनै पसिना चुहिरहेको छ, पुरै पसिना पसिना छ। हामी यहाँ दाइको पनि पुरै पसिनाले पुरै हिँड्नै नसक्नेसम्म चाहिँ भएछ, अवस्था भइसक्यो। जे होस् सानो सानो भए पनि जे भए पनि है आइरहेछ। जे होस् दुईजना चाहिँ यता सबैजना दिदीबहिनीहरू को को हो है सबैजना आउनु आइरहेछ है। आइसकेको छु झाम्छेन नामग्याल स्टुपामा चाहिँ, यही हो, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। अब हामी चाहिँ कुरा गर्दै हिँडिरहेको छु। यो कुरा गऱ्यो भने चाहिँ अब जे होस् आफूलाई त्यस्तो केही पनि हुँदैन। त्यस्तो मतलब कस्तो त्यस्तो भन्नाले चाहिँ आफूलाई चाहिँ जहाँ हिँड्दा पनि एकदम राम्रो हुनेछ। आउनु गऱ्यो भने चाहिँ धेरै नै राम्रो हुनेछ। अब भिडियो चाहिँ कस्तो भयो त्यो चाहिँ बनाइरहेको छु, जति सक्दो चाहिँ राम्रो बनाउने चाहिँ अब कोसिसमै छु। पहिला म आउनुभन्दा अगाडि चाहिँ अनि यताबाट थियो खासमा चाहिँ गेट चाहिँ, शनिबारको दिन भएर हो कि क्या हो यताबाट चाहिँ खुल्ला हुन्छ यो गेट चाहिँ। आज चाहिँ सन्डे भएर चाहिँ आज चाहिँ खुल्ला नभएको कि के हो त्यो चाहिँ अब थाहा छैन। अनि यही हो। यहाँ चाहिँ अब झाम्छेन नामग्याल स्टुपाको बारेमा लेख्नु भएको होला सायद। अब नेपाली चाहिँ खासै पढ्नु आउँदैन है, अब जे होस् तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ काठमाडौँको यो चाहिँ अब घरहरू हो, घर हो कि कमिला हो मलाई चाहिँ त्यस्तो खासै लाग्दैन। त्यो घर भन्नाले नि पुरै गाज्याङ गुजुङ छ क्या, पुरै यस्तो भित्र चाहिँ बस्यो भने के हुन्छ भने चाहिँ पुरै दिमाग ह्याङ क्या, पुरै टाउको दुख्ने, के के दुख्ने, दुख्ने नदुख्ने सबै कुरा दुखिँदो रहेछ। जस माथि आउँछ त धेरै नै अब मन शान्त हुँदो रहेछ। आज चाहिँ यहाँ चाहिँ अनि बन्द रहेछ ढोका चाहिँ, अनि पहिला चाहिँ अनि खुल्ला थियो, अनि आज चाहिँ अनि सन्डे भएर हो कि के हो, खासमा त सधैँ खुल्ला हुनुपर्ने हो, अनि खुल्ला चाहिँ छैन रहेछ क्या। जे होस् हामी चाहिँ भर्खर एक कोरा भएको छ कि, एक कोरा मतलब एक घुम्ती भइरहेछ, तिन घुम्ती चाहिँ घुम्न लागेको हामी चाहिँ। अनि मधु दाइलाई कस्तो लाग्यो त अनि यहाँ आउनु भएर?
मलाई चाहिँ राम्रो लाग्यो।
मधु दाइलाई पनि धेरै धेरै राम्रो लाग्यो अरे यहाँ आएर चाहिँ। अब भर्खर दुईचोटि भयो, अब लास्ट एकचोटि बाँकी छ। त्यही घाम चाहिँ रहँदै गयो, अब पानी पर्न लाग्यो जस्तो लागिरहेछ मलाई चाहिँ। अब चाहिँ पानी पऱ्यो नि जे पऱ्यो नि अब केले नै रोक्ने छैन। हामीसँग चाहिँ के लिएर चाहिँ रोक्ने छैन भनेर चाहिँ हामीसँग चाहिँ छाता छ क्या, छाता हामीलाई साथ दिने चाहिँ। जो छाता चाहिँ भित्र छ, यो ब्यागभित्र चाहिँ के छ भने, ब्यागभित्र चाहिँ के छ भन्नाले चाहिँ हामीले चाहिँ छाता छ क्या, छाता
मेरो चाहिँ हातमै छ।
उहाँको चाहिँ हातमै छ। जे होस् पुरा हेरिरहेको छ यहाँ त, पुरा डर लागिरहेको छ मलाई त, पछाडिबाट हेरिरहेको छ है। फाइनली तिन कोरा चाहिँ भइसक्यो। अब यो मन्दिरमा चाहिँ अब झाम्छेन नामग्याल स्टुपामा चाहिँ हामी तिनचोटि चाहिँ अब पुरै पुरा भइसकेको छ हामी चाहिँ। अनि जे होस् कोरा गरेर चाहिँ अब हामी चाहिँ फर्किन लागेको। अब है लड्कीहरू पुरै आइरहेछ है उता तलतिरबाट पुरै। अब है मलाई चाहिँ पुरा लाज लाग्छ कि त्यस्तोसम्म चाहिँ अब छैन। अब है आउनु भएको छ त आउनु भएको रहेछ, जाने मान्छे चाहिँ जानु भइरहेछ। अब हामी चाहिँ अब जाने बेला भइसक्यो। अब जे होस् अब हामी चाहिँ जाँदैछु अब रुमतिर। अब जे होस् अब दर्शन भन्नाले अब जे होस् झाम्छेन नामग्याल स्टुपामा चाहिँ हामी चाहिँ गएर नै फर्किसकेको छु। अनि आजको लागि यति नै है। अनि बाई बाई सबैजनालाई, सबैजना हेर्नु अनि राम्रोसँग हेरिदिनु होला भन्नु चाहिँ अब त्यही भन्न चाहन्छु। अनि मेरो साथीहरूलाई पनि अब जहाँ जहाँबाट हेर्नु भएको छ अनि सबैजनालाई चाहिँ अनि धेरै धेरै नै धन्यवाद।